हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो नयाँ दिन नयाँ भ्लगमा। म हुँ तपाईहरुको आफ्नै साथी रजुना थेवे र म सन्चै छु। I hope तपाईहरु पनि एकदमै सन्चै हुनुहुन्छ होला। आज चाहिँ के छ भने हाम्रो हाकोनको इन्स्टिच्युटको सन्सेङनिम चाहिँ कोरिया जाँदै हुनुहुन्छ अनि आज चाहिँ फेयरवेल प्रोग्राम गर्दैछौँ हैन हामीले। अनि त्यही भएर म चाहिँ अब रेडी हुन लागेको जानको लागि र बाहिर पानी परिरहेछ। 8 बजेको, बिहान 8 बजेको हो नि त हाम्रो क्लास चाहिँ। अनि सन्सेङनिमलाई बिदाई गर्नको लागि अहिले नै अब वैशाख अन्तिमतिर जानुहुने अरे, तर पनि हामीले चाहिँ आजै बिदाई प्रोग्राम राखेको र बहिनी आउँदैछिन्। सो अब म रेडी भएर जाने, बाहिर पानी पर्दैछ त्यही भएर म बाहिर अब जाँदैको चाहिँ भिडियो खिच्न पाउँदिनँ। सो म क्लासमा गएर नै तपाईँहरूलाई देखाउने छु है। सो हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। हस्, हेरिदिनु ल।
धेरै टाढा भए पनि तपाईँको याद सधैँभरि आउनेछ। तपाईँको याद।
पारुको फेभरेट सन्सेङनिम फ्रम पारु पनि लेख। गर्नु होला।
म हेलो भन न।
हेलो।
कस्तो राम्रो देखिरहेको छ क्या बेलुनहरू चाहिँ।
फुटाउने खालको पनि हो क्या त्यो, मान्नु मिल्दैन क्या। त्यतिकै केटाहरूले त्यो हावा
हुँदैन होला हो नि। हाई गर्नु। ल बेलुन त पड्केरै सक्यो त अनि। कस्तो ओए दिदी, यो पनि भरे नि हामीले फोटो खिच्दै यता यो साइड खिच्नुपर्छ ल, दामी आउँछ।
सञ्चिता त के साह्रो राम्ररी निस्केको हौ। ल हाम्रो डेकोरेसन सकेको छ, भाइ बहिनीहरू सकेका छन्। अब चाहिँ स्टार्ट।
ल आजको यो हाम्रो यो बिदाई कार्यक्रममा सरकै लागि भनेर हाम्रो आदरणीय दाजु, रेस्पेक्ट दाजु हुनुहुन्छ, हाम्रो एकदमै मिलनसार, सबैसँग मिल्नुहुने, कोही प्रति रिस राख्नु भएको दाजुले केही छुट्टिने बेला केही मिठो गीत राख्नु चाहनुहुन्छ। दाजुलाई पनि अगाडि आएर गीत प्रस्तुति गर्न हार्दिक अनुरोध गर्दछु।
안녕하세요.
धन्यवाद भाइलाई।
ताली राम्रो पड्किएछ है।
हामीलाई थाहा छ आज हामी थोरै खुसी धेरै दुखी छौँ। थाहा पनि थिएन कि यो दिन आउँछ भनेर, सायद कल्पना कसैले गरेको थिएन, हैन?
विशालले कुरेको छु।
हामी यही एकाडेमीबाट, यही क्लासबाट फाइनल एक्जाम दिन्छौँ भन्ने धेरैले आशा बोकेर हामी निरन्तर क्लास आइरहेको मान्छे हो। यद्यपि बिचमा सरको आफ्नै कारणवश, आफ्नै स्थिति परिस्थितिले आज हामीलाई अचानक छोडेर जाँदै हुनुहुन्छ। छोडेर जाँदै हुनुहुन्छ यानि कि नसम्झौँ सदाका लागि छोडेर जाँदै हुनुहुन्छ, यो होइन। हाम्रो फेरि कुनै ठाउँ, कुनै बेला, कुनै बखत काहीँ काहीँ भेट हुने सम्भावना जारी छ। तसर्थ सरलाई यहाँबाट जानुहुने क्रममा अथवा जाँदै गर्दाखेरि हामी सबैको तर्फबाट एकमुष्ट शुभकामना भन्न चाहन्छौँ। धेरै कुरा पनि नगरौँ किनभने समयलाई पनि ख्याल गर्दै आजको हाम्रो यो विदाई कार्यक्रमलाई एउटा सानो साङ्गीतिक कोसेली मार्फत सुरु गरौँ कि भन्ने मनसाय राखेर म अगाडि आएको छु।
एक हिसाबले हामीले बोलाउँदा सङसेनिम सर जे भने पनि यो हाम्रो एउटा पारिवारिक घर जस्तै भएको थियो मलाई चाहिँ। जतिखेर आए पनि, जतिखेर बोले पनि, जे गरे पनि सङसेनिमले हामीलाई एकदम फ्रिडम दिनुभएको थियो। त्यो चाहिँ अब छैन सायद, होइन? अनि के भन्दाखेरि अब एकदम मलाई पनि एकदम भावुक भइरहेको छ आज, होइन? त्यही भएर एउटा गीतबाट नै सङसेनिम यहाँको शिक्षकको रूपमा उपस्थित हुनुभए पनि हाम्रो सरको लागि अथवा हाम्रो अभिभावक भनेको यहाँ त सङसेनिम नै हो नि त। यहाँको लागि हाम्रो बुवा भने पनि, आमा भने पनि, जे भने पनि पारिवारिक हिसाबले त सङसेनिम हाम्रो लागि बुवा आमा जत्तिकै हुनुहुन्छ। तसर्थ उहाँ एउटा परदेशी थलोमा जाँदै गर्नु हुँदाखेरि एउटा गीत चाहिँ ठ्याक्क म्याच्योर गर्छ कि भनेर मैले आमा बोलको गीत गाउँदैछु। बुद्ध लामाको तपाईँहरूले सुन्नुभयो होला। सङसेनिम एउटा परदेशी भूमिमा जाँदै गर्दा हामीलाई छोडेर एउटा बिछोडको पीडा कस्तो हुन्छ, बिछोडिनेको पीडा कस्तो हुन्छ भन्ने हिसाबले यो गीतले थोरै भाव बोकेको हुनाले सरलाई एउटा आमा सम्झिएर, सरलाई एउटा बाबा सम्झिएर यो गीत प्रस्तुत गर्दैछु, स्वीकार।
साह्रै गाह्रो परदेशी जिन्दगी। आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी। घर मेरो कोशी पारी छोडिआएको धेरै भयो। घर मेरो कोशी पारी छोडिआएको धेरै भयो। धन कमाउने आशै आसमा आधा उमेर बितिगयो। जान्छु मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो परदेशी जिन्दगी। आमा साह्रै गाह्रो बिछोडको जिन्दगी। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्? भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्? चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्? म रिसाउँदा फकाउने आज उनी कहाँ छिन्? मेरी आमाको साह्रै याद आउँछ, मेरी आमाको साह्रै याद आउँछ। आमा साह्रै गाह्रो बिछोडको जिन्दगी। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
हाम्रो के अरे दिपेन्द्र सिंहलाई एकचोटि म 박수 주세요. 됐어요? ल।
खदा यस्तो टिकाहरू लगाइदिनु उता।
खै अलिक अगाडि जान त, म भिडियो बनाउँछु। खै छोड्नु।
म सन्सेनीलाई कस्तो देखिरहेछ?
खै खाजा एउटा एउटा दिनु है।
यहाँ तिम्रो कुन यो
नुमा आऊ।
ल नुमा।
के भयो हटाउन तपाईँ के प्रब्लम? आँखाबाट आँसु झर्छ भने तैँले हात लाउनु कस्तो कस्तो सोध्छ हौ, आफ्नै घरको नै
रोमा दिदी चक्लेट बाँडेर सक्यो?
त्यस्तै गरेपछि त्यसै सोच्नु नसोच्नु। हो त, हो त।
सन्सेङनिमलाई दिएकै छैन। हो, कस्तो राम्रो खाना, वा देखिनु पर्यो है, देखिनु पर्यो।
सबैजनाले स्वस्थ भएर सधैँभरि के खुसी भएर तपाईँहरू आफ्नो
सन्सेङनिम, त्यो पछाडि हामीले लेखेको छौँ होइन, अनि यो मुनिको छ नि, यो पारुले तपाईँको लागि लेखेको गुनासो होइन, त्यो तल तल
हो मिस you तपाईँ।
धेरै टाढा भए पनि याद धेरै आउनेछ, मिस you forever.
ठिकै छ, मैले फोटो त ल्याइनँ होइन, म फोटो दिएर कसै कसैले सिगारेट खाएर हुन्थ्यो, ठिकै छ। त्यो छँदैछ, हाम्रो कम्युनिकेट भइहाल्छ। मैले भने नि के म्यासेजहरू त्यस्तो पढ्दै जाँदाखेरि के तलमाथि आयो भने मलाई म्यासेज गर्नु होला, पर्सनल म्यासेज गर्नु होला। सकेसम्म उहाँ गएर पनि म कस्तो भन्दाखेरि अनलाइन क्लास त म्यानेज गर्छु, तर कतिसम्म सम्भव हुन्छ होइन। विशेष गरी अब यहाँको तपाईँहरूको स्टुडेन्टलाई म अलिकति फोकस गरेर त्यो हिसाबले प्लान त बनाइरहेको छु, तर उहाँ गइसकेपछि हामीले जे जस्तो सोचिन्छ त्यो हुँदैन क्या। अब म्यानेज गर्न टाइम म्यानेज गर्न एकदम गाह्रो हुन्छ। तर मलाई म्यासेजहरू गर्नु होला है होला।
हस् सँगसँगै
म तपाईँहरूको जहिले पनि हो, म त्यो प्लानमा छु है। ल यो 선생님 항상 행복하고 건강하고 아프지 마시고 계십니다. 아프지 마시게 계십니다. 계십니다. 계십시오.
계십시오.
당신의 일이 성공하시길 기원합니다. 우리는 항상 당신을 기억합니다. 사랑합니다. 네, 사랑합니다. 네, 진짜 사랑합니다, 여러분.
यो चाहिँ मैले लेखेको है।
네. 선생님이 그동안 가르칠 때, 가르칠 때 잘 못했을 것도 있을 거예요. मैले गल्ती गरेको पनि हुनसक्छ, त्यसमा अघि पनि मैले भने हो, 그것을 위해서 진짜 죄송합니다. 미안합니다. 네, 감사합니다. 네, 여러분 감사합니다.
감사합니다, 선생님. तपाईँलाई पनि।
네, 와주셔서 너무너무 감사합니다. 그리고 열심히 공부하시고, 아프지 마시고, 그리고 한국에 꼭 오세요. 네, 한국에 꼭 오세요. 제가 한국에 만날 거예요. 네, 한국에 만날 거예요. 약속입니다. 약속입니다. 네, 네, 우리.
ल हाम्रो चाहिँ आज प्रोग्राम सकिएको र हाम्रो रुमलाई बहिनीहरूले सफा गर्दै हुनुहुन्छ। अब हामी जान लागेको। Thank you. चाहिँ के अरे सन्सेङनिमलाई बिदा रुँदा रुँदा गएर अब चाहिँ लाफिङ खानु जाँदैछु भाइ। लाफिङ ल दाइहरू भेटौँला के अरे सोमबार है। अब लाफिङ खान जाने अनि हाँस्ने मर्ने गरी।
दुईटा ड्राई लाफिङ, दुईटा झोल लाफिङ, एउटा झोल लाफिङ अनि दुईटा किमा नुडल, चिकन कि बफ?
होइन, एउटा चिकनमा।
सबै खान्छ होला नि त चिकन होइन?
चिकन।
वाउ, ओइ थुक नबिलाई बनाऊ। उ हेर प्रगतिले थुक मिल्दैछ।
तपाईँको खोइ रुमा दिदी?
मेरो यहाँ त हौ। ला सरी, यो के हो? उभिनिस्क्यो त बाहिर।
ल, 1 2 3 go.
खाने हौ। Bye bye.
Thank you for the Bye bye.
Thank you. Thank you. मैले के
भेनाले अझै माया गर्नुभएको होस्।
ल बाई बाई बाई।
भन्नै आएन हौ मलाई त।
धन्यवाद। आजको हाम्रो दिनचर्या सक्यो, सबै काम पनि सक्यो, खाएर पनि सक्यौँ। सो मेरो भिडियोलाई हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। हस्, thank you, bye bye, see you next vlog. अर्को भ्लगमा भेटौँला।